BNP Media for unlimited entertainment and news.
यदि यो सरकारले नेपालको राष्ट्रिय हितलाई मिच्दै गयो भने त हामीले त्यो दिशामा सोच्नुपर्ने स्थिति आउँछ। तर नेकपा एमाले अहिले अब कुनै क्षणिक सरकार होइन कि बहुमत ल्याएर यो देशलाई स्थायित्वको दिशातर्फ लैजान चाहन्छ र हामी कुनै सरकार फेरबदल गरेर तत्काल कसैलाई मन्त्री भइहाल्ने यस्तो कुरामा त्यति हाम्रो रुचि छैन। नेपाल आयल निगमको कुरा त मैले यहाँ दोहोऱ्याउनु परेन। जग्गा खरिद प्रकरणमा त्यत्रो ठुलो आवाज उठेको छ, यो सरकार कानमा तेल हालेर बसेको छ र प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमण गर्दा दिल्लीमा नेपाली जनताको सार्वभौम अधिकार उपभोग गर्ने, उपयोग गर्ने संविधान सभाबाट 90% पारित गरेको संविधानलाई प्रधानमन्त्रीले देश दुनियाँमा जहाँ जाँदा पनि त्यसको प्रतिरक्षा गर्नुपर्ने, त्यसको पक्षमा बोल्नुपर्ने, नेपाल देशको पक्षमा बोल्नुपर्नेमा त्यसको विपरीत दिल्लीमा गएर आउने निर्वाचनमा बहुमत ल्याएर संविधान संशोधन गर्छु भनेर जुन चाकरीको भाषामा बोल्नुभयो, सम्पूर्ण नेपाली जनता लज्जित भएका छन् र तत्कालीन संविधान सभा र वर्तमान व्यवस्थापिका संसदको घोर अपमान भएको छ। संसदमा पनि कुरा उठाइसकेको छु। यो सरकारको म्याद अब 4 महिना पनि छैन, तर हामीले समाचार माध्यममा सुनेका छौँ प्रदेशहरूमा प्रशासकहरू नियुक्त गर्नको लागि यो सरकारले काम गर्दैछ भन्ने हामीले सुनेका छौँ। तर त्यस्तो संविधानको कार्यान्वयन गर्ने महत्त्वपूर्ण विषयमा यो सरकारले हामी प्रमुख विपक्षी लगायत कुनै पनि राजनीतिक दलसँग परामर्श गरेको छैन। म यहीँबाट भन्न चाहन्छु, सरकारले स्वेच्छाचारी किसिमले यदि त्यो नियुक्ति गर्यो भने त्यसमा नेकपा एमाले कडा प्रतिवाद गर्नेछ। प्रदेश नम्बर 2 मा स्थानीय तहको निर्वाचनको आज मनोनयन पत्र दाखिला गर्ने दिन हो। असोज 2 गते निर्वाचन छ। तर यो कस्तो सरकार हो जसले एकदम स्वेच्छाचारी किसिमले, मनपरी किसिमले कानुन, लोकतन्त्रका मर्यादा, सर्वोच्च अदालतले दिएका फैसलाका मर्महरूको विपरीत कर्मचारीहरूलाई जथाभावी किसिमले चलाएको छ। आश्चर्यको कुरा छ, निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी गरेको छ, त्यही निर्वाचन आयोगका सचिवलाई एक एकचोटि होइन, एकजना सचिवलाई सरुवा गरेर पठाए, फेरि अर्को सचिवलाई 2 दिनभित्र सरुवा गरेको छ त्यहाँबाट, त्यसपछि अर्को तेस्रो सचिवलाई पठाएको छ। योभन्दा स्वेच्छाचारिताको नमुना के हुन सक्छ? सरकारले यस्तो काम बन्द गरोस्। हामीले व्यवस्थापिका संसदमा स्वयं मैले प्रमुख विपक्षी दलको तर्फबाट प्रधानमन्त्रीजीलाई र यो सरकारलाई यी कुराको जवाब दिनुहोस् भनेका छौँ। त्यस्तै गरी यो सरकारले अहिले भ्रष्टाचारलाई संस्थागत गरेको छ। पत्रकार साथीहरूलाई र यहाँहरू मार्फत म नेपाली जनतालाई जानकारी गराउन चाहन्छु, नेपाली स्काउट जस्तो निकायलाई लैनचौरमा रहेको त्यो लगभग 22 रोपनी जग्गा हत्याएर मन परे किसिमले चलाउनुको लागि नेपाली स्काउटका आयोगका सदस्यहरूले नमानेपछि एकदम कानुन मर्यादाको विपरीत आयोगलाई नै विघटन गरिएको छ। त्यति मात्रै होइन, नेपाली जनताले नसुनेको नेपालको कुनै मन्त्रालय, राष्ट्रिय योजना आयोग, आपूर्ति मन्त्रालय कसैले अध्ययन नगरेको सुनौलीदेखि सुनौलसम्म हो जस्तो लाग्छ मलाई। संयुक्त वक्तव्यमा ग्यासको पाइपलाइन बनाउने भनेर त्यहाँ लेखिएको छ अनि मन्त्रालयको कुनै प्रक्रिया पुरा नगरी नेपाल आयल निगमका अधिकारीहरूले कसले गरेको छ त्यसको त यहाँहरूले अनुसन्धान गर्नुहोला। तलको एउटा सामान्य कर्मचारी लगाएर भारतबाट एउटा सामान्य कर्मचारी आएर त्यसको त्यहाँ सर्वेक्षण गरिँदैछ भन्ने सुन्नमा आएको छ। यदि त्यस्तो हो भने हामीले व्यवस्थापिका संसदमा पनि यो प्रश्न उठाएका छौँ, मैले उठाएको छु, म यहाँबाट पनि प्रश्न सोध्न चाहन्छु। नेपाली काङ्ग्रेसका सभापति वर्तमान प्रधानमन्त्रीले यो देशलाई सार्वभौम ठान्नुहुन्छ कि कसैको इकाइ ठान्नुहुन्छ? उहाँले नेपाली जनतालाई जवाब दिनुपर्छ। यो एकदमै आपत्तिजनक कुरा छ। संयुक्त वक्तव्यमा अब प्रत्येक वर्ष नेपालको राष्ट्रिय योजना आयोग र भारतको नीति आयोगको बीचमा त्यहाँ अङ्ग्रेजी शब्दमा लेखिएको छ पोलिसी डायलग गर्ने, अर्थात् नीतिगत छलफल गर्ने रे।
यसको अर्थ हो अब प्रत्येक वर्ष नेपालको राष्ट्रिय योजना आयोगले नेपाली जनताको आवश्यकता अनुसार योजना छान्ने होइन, विदेशीको नीति आयोगबाट निर्देशित भएर अनि नेपाल अगाडि बढ्ने जस्तो कुरा जुन शब्द लेखिएको छ, यो प्रत्येक नेपालीको मनलाई घोच्ने र नेपालको अपमान गर्ने शब्दावलीहरू त्यहाँ परेको छ। अरू राष्ट्रिय सुरक्षाको दृष्टिकोणले हाम्रो परराष्ट्र स्वतन्त्र परराष्ट्र नीति जुन हाम्रो संविधानमा लेखिएको छ ती दृष्टिकोणले त त्यो संयुक्त वक्तव्यमा प्रत्येक स्वाभिमानी देशभक्त नेपालीहरूको शिर निहुरिने काम त उहाँले गर्नु नै भएको छ। र यस सम्बन्धमा नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न व्यवस्थापिका संसदमा आएर उहाँले बोल्न समेत हिम्मत गर्नुभएको छ। मलाई विश्वास छ तिलाठीका जनता डुबानमा परेका छन् र त्यहाँका जनताले भनेका छन् हामीलाई यो वर्षभरि डुबानमा परेर हाम्रो जुन बिल्ली बाट हुने गरेको छ त्यसको दीर्घकालीन समाधान जसले दिन्छ हामी त्यसलाई मत दिन्छौँ। म यहीँबाट तिलाठीका जनतालाई भन्छु, नेकपा एमाले दिन्छ त्यसको दीर्घकालीन समाधान, किनभने सिमानामा बनेका भारतबाट नेपालसँग कुनै परामर्श नगरी अन्तर्राष्ट्रिय कानुन विपरीत, जिनेभा कन्भेन्सन विपरीत बनाइएका र अन्तर्राष्ट्रिय बाँध सम्मेलन र बाँध नियमले स्थापित गरेका मान्यता विपरीत बनाइएका जुन संरचनाहरू छन् ती हटाउने, तिनलाई सच्याउने काममा आवाज उठाउने नेपालको एउटै मात्र दल हो नेकपा एमाले। त्यसकारण म तराई मधेसका आम जनता समुदाय दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यदि तपाईँहरू डुबानबाट मुक्त हुन चाहनुहुन्छ, सिमानाको अपराधबाट मुक्त हुन चाहनुहुन्छ, तपाईँहरूको सेवा सुविधा पारीबाट लगातार आएका अनधिकृत मान्छेले खोसेर तपाईँहरूलाई गरिब बनाउने जुन स्थितिलाई बदल्न चाहनुहुन्छ भने नेकपा एमालेलाई मतदान गर्नुहोस् भनेर म भन्न चाहन्छु। र यो स्थितिले 2 नम्बर प्रदेशमा पनि अघि ऋषिजीले सोध्नुभएको जुन प्रश्न छ, नेकपा एमाले पहिलो दल हुन्छ। मलाई एउटा कुरा आश्चर्य लाग्छ, हामीले देश डुबानमा पर्यो, नेपालमा असमान सन्धि सम्झौता भए, यी कुराहरूतर्फ ध्यान दिउँ, नेपाली जनताको एकतालाई कायम गरौँ भन्दा माओवादी केन्द्रका अध्यक्ष र नेपाली काङ्ग्रेसका केही नेताहरूले यो त नेकपा एमाले राष्ट्रको लागि खतरा भयो भनेर बोलेको देख्दा मलाई त के भन्न मन लाग्छ भने जसले त्यो स्थितिलाई बिगार्न खोज्छ उसले नै पहिले त्यो कुरामा पर्दा हालेर कसको खुट्टो काट भन्दा खुट्टा झिके जस्तो आफूले गरेका राष्ट्र विरोधी, नेपालको स्वाभिमान विरोधी, नेपाली जनताले त्याग र बलिदानबाट ल्याएको लोकतन्त्रका मान्यता विपरीतका क्रियाकलापहरूलाई पर्दा हालेर छोप्नको लागि उहाँहरूले यी शब्द बोलिरहेको देख्दा नेपाली जनतालाई के उहाँहरूले केही पनि नबुझ्ने भन्ने ठान्नुहुन्छ होला त भन्ने प्रश्न मेरो मनमा उत्पन्न हुन्छ। त्यसकारण यी निर्वाचनहरूमा हामी नेपालको राष्ट्रिय हितको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, त्यो संविधानमा कुनै जाति, समुदाय, वर्ग, लिङ्ग, क्षेत्रका जनताको कुनै अधिकार कहीँनिर बलियो बनाउनु पर्नेछ भने त्यो सच्याउन नेकपा एमाले एकदमै तयार छ। तर अहिले यो गठबन्धन सरकारले संविधान संशोधनका जे प्रसङ्ग ल्याएको थियो ती राष्ट्रिय हित विपरीत थिए, नेपाली जनताको एकताको पक्षमा थिएनन्। त्यस कारणले गर्दा व्यवस्थापिका संसदमा त्यो पराजित भएको छ। यदि नैतिकता हुन्थ्यो भने त वर्तमान प्रधानमन्त्रीले राजीनामा दिनुपर्थ्यो। संविधान संशोधन जस्तो अत्यन्त संवेदनशील विषयमा उहाँले ल्याएको प्रस्ताव असफल भएपछि सरकारमा टाँसिरहने त अब यो सरकार र यो प्रधानमन्त्रीजीलाई, यो सरकारलाई कसले सिकाइदिने कि लोकतन्त्रमा केही मूल्य, मान्यता र मर्यादा हुन्छन् भन्ने कुरा यहाँहरू पत्रकार साथीहरूले अलिकति परामर्श दिएर सिकाइदिनुहुन्छ कि मलाई त्यो लाग्छ। त्यसकारण आउने निर्वाचनमा हामी यिनै कुराहरू लिएर जनताको बिचमा जान्छौँ। जो जो राजनीतिक दल अहिले 2 नम्बर प्रदेशको निर्वाचनमा पनि राष्ट्रिय हित, एकता, सामाजिक सद्भाव, जनताले पाइरहेका दुःखहरू, जनताका पीडाहरूलाई हटाउनुको लागि र हाम्रो देशलाई साँच्चीकै कानुनी शासन, लोकतान्त्रिक मर्यादाको बाटोमा अगाडि बढाउन जो जो योगदान गर्न तयार हुन्छन् हामी तिनीहरूसँग एकताबद्ध भएर अगाडि बढ्न एकदम तयार छौँ। म राजपाका नेताहरू र नेपाली काङ्ग्रेसका र माओवादी केन्द्रका मानिसहरूलाई सोध्न चाहन्छु, कतै मतपत्र च्यात्ने, कतै शान्तिपूर्ण सभामा ढुङ्गामुढा गर्ने, यही हो त लोकतन्त्र? अनि 2 नम्बर प्रदेशमा उहाँहरू जनताको बिचको समर्थन भनेको त्यसको परिचायक यही हो त? त्यसकारण 2 नम्बर प्रदेशमा त्यो राजमार्गका आसपास मात्रै होइन कि हामी व्यापक जनतामा हाम्रो लोकप्रियता छ। त्यही भएर उहाँहरू तर्सेर त्यो गठबन्धन गर्न जानुभएको छ। म नेपाली काङ्ग्रेसलाई चुनौतीका साथ भन्न चाहन्छु, आफूलाई सबभन्दा ठुलो पार्टी, प्रजातान्त्रिक समाजवादमा विश्वास गर्ने पार्टी भन्छ नेपाली काङ्ग्रेस, यदि उसको त्यो शक्ति सामर्थ्य थियो भने हिजो जुन राजनीतिक दलका नेताहरूको टाउको काटेर पुरस्कारको घोषणा गर्ने पार्टी आज कुन मर्यादामा, कुन नैतिकतामा, कुन सिद्धान्तमा उभिएर ऊ साँठगाँठ गर्दैछ? ऊ एउटै कारणले गर्दैछ कि निर्वाचनमा अब हारिन्छ, जनता साथमा छैनन् भनेर पराजित मनस्थितिमा गर्दैछ। माओवादी पनि जसले एक नम्बरको शत्रु काङ्ग्रेस हो भनेर गाउँ गाउँमा काङ्ग्रेसका कार्यकर्ताहरूको हत्या गर्यो, उसँग किन साँठगाँठ गर्दैछ त भने ऊ पनि आफू अब समाप्त हुन्छ, जनताले साथ दिँदैन भन्ने मानसिकताबाट त्रसित छ, भयग्रस्त छ। अझ त्यसबाहेक बाह्य इसारा त छँदैछ। त्यसकारण 2 नम्बर प्रदेशमा चाहे त्यो सिमानाका बस्तीहरू हुन् जलेश्वर जस्ता, चाहे त्यो राजमार्गका आसपासका बस्तीहरू हुन्, त्यहाँ नेकपा एमालेको पक्षमा जनताको व्यापक जनमत छ। उहाँहरूको गठबन्धन त पोखरामा पनि भएको थियो, जनताले पराजित गरे। चितवनमा त मतपत्र च्यातेर जनताले दिएको मतलाई सुरक्षाकर्मीको अगाडि आगो लगाएर उहाँहरू अहिले विजय आफूलाई घोषित गरिरहनु भएको छ। त्यो त मनमनमा हामीले अनेक षड्यन्त्र गरेर जिते पनि हारेकै हो भन्ने त पक्कै पनि त्यहाँका उम्मेदवारको मनमा होला, त्यो चितवनको प्रमुखको मनमा। त्यसकारण 2 नम्बर प्रदेशमा यही पराजित मनस्थितिले गर्दा हाम्रो एउटा उम्मेदवारको घरमा बम पड्केको छ। विपक्षीको घरमा बम पड्काउने, ढुङ्गामुढा गर्ने, त्यसलाई रमिता हेर्ने काम जुन यो सरकारले, गठबन्धन सरकारले गरेको छ, म गृह मन्त्रालयलाई भन्न चाहन्छु, गृहमन्त्रीलाई भन्न चाहन्छु, यो ढुङ्गामुढा र बम पड्काएर यो लोकतन्त्रलाई भान्ने काम गर्नुभयो भने विगतमा यो देशले भोगेको हिंसाका दिनहरू नबिर्सिनुहोस् र भोलि त्यस्तो स्थिति देशमा उत्पन्न भयो भने त्यसको जिम्मेवार यो गठबन्धन सरकार हुन्छ, यसका नेताहरू हुनेछन्। त्यसकारण अहिले राजमार्ग आसपासमा उहाँहरूले गठबन्धन गर्दैमा नेकपा एमाले त्यसबाट कुनै हच्केको छैन।